अरू सबैको कुरा केही पनि छैन। यो महानगरको निर्वाचनमा कसैप्रति कुनै पनि चासो छैन। रेणुले हार्छन् कि जित्छन्, यति हो कुरा। एउटा बिचौलियाले यहाँ अस्तिको दिन दल बदलु गरेछ, यहीँ भेट भयो, म झनै कुटो मलाई, तपाईँ यस्तो होइन भन्छ। कलेजोको छेउमा चाहिँ गोलीको छर्रा छ, तपतपी रगत बगिरहेछ, पिप बगिरहेछ।
छ।
अब नेताले उसलाई भेट पनि दिँदैन। अनि अब अवसरमा चाहिँ आफ्ना छोरी बुहारी स्वास्नी यस्तोलाई अगाडि बढाउँछन्। यो कस्तो हो मैले भनिदिएको। तर लाचार शेरबहादुर पदको लागि जे पनि गर्नेमा शेरबहादुरको बदनामी छ। जस्तो भनौँ न, अहिले चाहिँ 6वटा महानिर्वाचनमा महानगरमा निर्वाचन भइरहेछ, 6का 6 एमाले बजाइदियो भने के हुन्छ?
महानगरमा।
अथवा स्थानीय निर्वाचनमा 60% एमाले जित्यो भने के हुन्छ? गजडीलाई गाँजा खानु हुँदैन, नसडीलाई नसा गर्नु हुँदैन भन्यो भने मान्छ त ऊ। आइतबारसम्म एउटा पार्टीमा टिकट दियो भने एउटा पार्टीमा, दिएन भने अर्को पार्टीमा, भोलि दिन्छु भने तेस्रो पार्टीमा। अब यो शताब्दीमा अब स्वास्नी अगाडि बढाउने, सम्धि अगाडि बढाउने, ज्वाइँ अगाडि बढाउने र त्यसलाई चाहिँ नेता, त्यस नेताको त्यस कुकर्मलाई कार्यकर्ताले ढोग्ने भनेपछि त यिनीहरूले अहिले पनि दासत्वको परिधि ननाङ्गेको भन्ने पनि देखिन्छ। अहिलेको मूलभूत समस्या त दासत्वको परिधि नै हो नि त। स्वास्नीलाई कसरी अगाडि बढाउने, छोरालाई कसरी अगाडि बढाउने, देश कसरी विकास गर्ने, फोहोर कसरी व्यवस्थापन गर्ने, बागमतीमा ढल मिसाउनु हुन्छ कि हुँदैन, त्यति जहाँ थाहा छैन भने अनि त्यस्तालाई पनि मान्छे भन्दै हिँड्ने, त्यस्तालाई पनि राजनीति भन्दै हिँड्ने, त्यस्तालाई पनि नेता भनेर ढोग्ने तपाईँहरू। नेता भनेको एउटा नटोरियस क्यारेक्टर भन्ने भयो क्या हाम्रो देशमा। हाम्रो पालामा त्यस्तो थिएन, सबभन्दा सज्जन मान्छे नै नेता हुन्थ्यो हाम्रो पालामा चाहिँ। त्यसको प्रभाव हामीलाई पर्थ्यो। अब गणेशमानको अगाडि को बोल्ने भन्ने नि यहाँ, गणेशमानको लौरोले चुनाव जित्ने ठाउँमा।
डाक्टर साहब स्वागत छ ललिता दिदी।
ल धन्यवाद।
केशव स्थापित नै किन गरे त भन्ने कुरा चाहिँ विश्लेषणात्मक कुरा गर्दा चाहिँ के बुझिन्छ त डाक्टर साहब? साँच्चै पूर्व मेयर हो उहाँ, अहिले पदमै हुनुहुन्थ्यो, विभिन्न कन्ट्रोभर्सीको व्यक्ति हो। कन्ट्रोभर्सीको व्यक्तिमा कुरा गर्दाखेरि स्थापित नै हुँदैन नि कन्ट्रोभर्सी नभए त भन्ने उत्तर हिजै दिनुभयो। विभिन्न हिसाबमा उहाँ आफै त्यसै देखाइरहनु भएको छ आफ्नो के क्षमता।
होइन, अब त्यो अब उनीहरू चुनावमा छन्, अहिले हामीले धेरै टिका टिप्पणी गर्नु मैले देख्दा अलिकति सामयिक हुँदैन। हाम्रो शुभकामना छ, स्वस्थ प्रतिस्पर्धा गरून् होइन, यो भन्नु सबभन्दा राम्रो हुन्छ अहिले चाहिँ। तर अब आर्थिक दृष्टिकोणले, उनको विगत समयको पर्फर्मेन्सको दृष्टिकोणले, स्थानीयताको दृष्टिकोणले, जातीय दृष्टिकोणले त्यो सबै कुरालाई एक ठाउँमा राखेर केपी ओलीले निर्णय गरेको होला। नत्र भने म त आलो पालोको पक्षमा छु, म उमेर युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छु, म अलिकति मिसन भिजनको पक्षमा छु अब चाहिँ। किनभने हामीले धेरै खेलवाड गऱ्यौँ नि देशमाथि। अब अहिले जुन बेला हामी बोलिरहेछौँ, तपाईँ देखिरहनुपर्छ काठमाडौँको फोहोर कस्तो छ,
हो
पानी एक थोपा आउँदैन काठमाडौँमा। कुलमान आएको हुनाले यही एउटा बत्तीसम्म हामीले पाएका छौँ, त्यही पनि 4 रुपियाँमा किनेर 38 रुपियाँमा किनेर 4 रुपियाँमा बेच्ने काम गर्छन् भन्छन् यिनीहरूले पनि। यो त देशलाई डुबाउने कुरा भयो नि त। त यो चिज त होइन, म एउटा बाबुको छोरो भएको हुनाले यतिसम्म म भनिदिन्छु,
होइन, हामीले कुरा गरेकै 2 महिना भइसक्यो, यो फोहोरमाथि फोहोर, अब कस्तो अवस्था भइसक्यो, यो कहिले चाहिँ हुने हो यो?
यो उठ्दैन क्या। यो किन उठ्दैन भने तल टोले गुन्डालासम्म बक्साउनु पर्छ। केन्द्रमा फोहोरको राजनीति हुन्छ, बिच बिचमा डनहरू तेर्सिएर बसेका हुन्छन्, यो कहिले पनि उठ्दैन, उठे पनि अस्थायी हुन्छ। त्यसकारण फोहोरलाई कसरी व्यवस्थापन गर्ने एउटा दीर्घकालीन सोच चाहियो। त्यो बुझेको मान्छे मेयर हुनु पर्यो। मैले भनेको कुरा यो हो।
त्यति बुझ्दा त सामान्य कुरा होला नि त, यति समाधान गर्नलाई त, होइन र?
सामान्यलाई असामान्य बनाएर आफ्नो धन्दा चलाउनेहरूको हातमा राजनीति छ नि त, फोहोरको राजनीति छ नि त हाम्रो देशमा। स्वास्नीलाई कसरी अगाडि बढाउने, छोरालाई कसरी अगाडि बढाउने, देश कसरी विकास गर्ने, फोहोर कसरी व्यवस्थापन गर्ने, बागमतीमा ढल मिसाउनु हुन्छ कि हुँदैन, त्यति जहाँ थाहा छैन भने अनि त्यस्तालाई पनि मान्छे भन्दै हिँड्ने, त्यस्तालाई पनि राजनीति भन्दै हिँड्ने, त्यस्तालाई पनि नेता भनेर ढोग्ने तपाईँहरू। त्यस्तो पनि नेता हुन्छ, त्यस्ता पनि कार्यकर्ता। कार्यकर्ता त स्वाभिमान दास हो र कार्यकर्ता भनेको यिनीहरूको घरमा भाँडा बाँध्ने घरेलु नोकर, त्यो घरेलु नोकरलाई त आजभोलि टाई सुट लगाएर आउँछ, ऊ प्रतिष्ठाले आफ्नो काम गर्छ, बास मेरो 5000 रुपियाँ भयो दिनुहोस् भन्छ, थपकाउन जान्छ। हेप्न पाउनुहुन्छ अहिले कामदारलाई तपाईँ? ए भन्न पाउनुहुन्छ अहिले? भनेर देखाउनु त एकपल्ट।
समय बदलिसक्यो, नेताहरू जहाँका तहाँ छन्।
बदलियो, धेरै बदलिसक्यो नि। जस्तै 5 वर्ष अगाडिको यही चुनाव र अहिलेमा धेरै फरक भएन समय त।
होइन, अब परिणामले देखाएन, हामीलाई परिणाममा फरक चाहियो। कहाँ खैनी खाएर फाल्नुपर्छ, कहाँ थुक्नुपर्छ, कहाँ खकार्नुपर्छ, सार्वजनिक ठाउँमा स्मोक गर्नुहुन्छ कि हुँदैन, कत्रो बोल्नुपर्छ, सिनियर के हो, अग्रज के हो, केही नै थाहा नहुने भनेको त हामी एकदम पछि परेको अवस्था हो नि त। यसलाई नै अब हामीले सानो स्वार्थ मिल्यो भने अनि त्यसैको हुइयामा लागिदिने। हिजोसम्म एउटा थिए भन्छ, एका बिहानै अर्को भइसक्छ भनेपछि यो त एकदम बर्बर र मध्ययुगीन एउटा चिन्तनमा छ नेपाली जनसमुदाय भन्ने देखियो। यसबाट हामीले आफूलाई उकास्नु पर्यो। म आज त्यहाँ बाटामा आउँदै थिएँ, एकदमै सडकमा चोकमा विद्यार्थीहरू गाँड लागेर हिसाब किताब गर्दैछन्। अहिले एसईको परीक्षा चल्दै रहेछ नि त। ए तिमीहरू नेता हो कि क्या हो भने मैले, एउटाले चाहिँ हामी भविष्यको नेता हौँ भने, यसो हेरेँ दादा जस्तो थियो, हामी पनि त भविष्यको नेता हौँ भन्यो। एकजना विद्यार्थी चाहिँ सेन्सिटिभ रहेछ, त्यहाँ केटी थिए, सेन्सिटिभ पनि हुन्छ नि मान्छे, किन र सर भनी उसले, यो त बिच बाटामा बसेर यस्तो अवरोध खडा गर्ने भनेको त्यो त नेताले गर्ने हरकत हो, विद्यार्थी भएर यस्तो गर्ने हो भने मैले। त्यसले एकदम गहिरोसँग त्यो कुरालाई फिल गरेँ। अब नेता भनेको एउटा नटोरियस क्यारेक्टर भन्ने भयो क्या हाम्रो देशमा। हाम्रो पालामा त्यस्तो थिएन, सबभन्दा सज्जन मान्छे नै नेता हुन्थ्यो हाम्रा पालामा चाहिँ। त्यसको प्रभाव हामीलाई पर्थ्यो। एक शब्द बोलाइमा चुकियो भने गहिरोसँग हामीलाई चाहिँ ओहो आज त के बोलियो भने जस्तो लाग्थ्यो। अब अहिले एउटा बिचौलियाले यहाँ अस्तिको दिन दल बदलु गरेछ, यहीँ भेट भयो म झन्नै कुटो मलाई, तपाईँ यस्तो होइन भन्छ। त्यहीँबाट मैले थाहा पाएँ कि यो वास्तवमा त्यो पार्टीमा प्रमुखता दिन लायकको मान्छे होइन रहेछ भन्ने कुरा मैले नै फिल गरेँ। उसलाई गौरव छ त्यसमा, किनभने बिचरा उसको पनि दोष छैन, हिजोसम्म ऊ प्राथमिकतामा बसेको छ, सँगसँगै नेतासँग बसेर चिया कफी खान्छ, आफ्नो काम धन्दा पट्याउँछ। अब आज उसले नेतालाई उपेक्षा गर्न थालेपछि उसलाई के लाग्यो भने मलाई हेप्यो यसले, म पनि देखाइदिन्छु भन्नेमा। किन बिचौलियाको हातमा अहिले राजनीति छ, डनहरू, आवाराहरू, गुन्डाहरूको हातमा छ नि त राजनीति अहिले। उसको पनि दोष छैन बिचरा, किनभने नेताले नै उसलाई डन बनाइराखेको छ। यहाँ एउटा चरी के भन्ने थियो नि, इन्काउन्टरमा पऱ्यो नि बिचरा।
पर्यो।
हो त्यस्ता खालका चरी थुप्रो छन् भन्ने छ यहाँ। एउटा समयसम्म प्रयोग गर्ने, लास्टमा इन्काउन्टर गरिदिने, अनि खतरनाक खेल भएन। त्यसकारण मैले समयमै नेपाली समाजलाई वार्न गराएको, राम्रो छैन है बाबु यो तालामाला, तिमीहरूको शिक्षा, तिमीहरूको स्वास्थ्य, तिमीहरूको भाग्य, तिमीहरूको भविष्य, तिमीहरूको राजनीति, यो सब लिखबाट पर गइसक्यो। विश्वविद्यालयहरू अस्तव्यस्त भइसक्यो, कर्मचारी तन्त्र अस्तव्यस्त भइसक्यो, प्रहरीमा सुरक्षाको भावना छैन, कूटनीति बिग्रिसक्यो। छिमेकीले तँलाई म कहिले युक्रेन बनाइदिन्छु भन्छ, नालायकको तुम लोगों को रोटी भी नहीं देंगे, बेटी भी नहीं देंगे भन्छ।
कुटाकुट भन्ने कुरा हिजो जनप्रतिनिधिलाई ठोकेको देखिहाल्यो, त्यो कसै टेन्सनै छैन।
कुटाकुट त अब त्यो त त्यो भयो त उसले त किनभने त्यो जस्तो मेयर भन्ने बित्तिकै ठेक्का पट्टा, त्यहाँभित्रको कर्मचारी तन्त्र, फोहोरको राजनीति, त्यहाँबाट आउने कमिसन, त्यहाँबाट आउने पैसा, तल टोले गुन्डासम्म त्यो चाहिँ त्यो एकदम संरचनागत त्यो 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 विकृति हो। त्यो यति दिन्छु तँलाई भन्नुपर्छ, नत्र भने बनेपाभन्दा उता जानै दिन्न भन्छ, गाडीमा आगो लगाइदिइहाल्छ, ड्राइभरलाई काटिहाल्छ, एउटा काठ एउटा हातै काटिदिन्छ, अनि एउटा हात काटिदिनु कसरी खाने त फेरि गरेर। अब अहिले माओवादीको त्यही भइरहेछ नि त, कलेजोको छेउमा चाहिँ गोलीको छर्रा छ, तपतपी रगत बगिरहेछ, पिप बगिरहेछ, अब नेताले उसलाई भेट पनि दिँदैन।
छ।
अनि अब अवसरमा चाहिँ आफ्ना छोरी बुहारी स्वास्नी यस्तोलाई अगाडि बढाउँछन्। यो कस्तो हो मैले भनिदिएको, मेरो सिर्जना सिंहसँग मेरो त प्रकाशमान त फास्ट फ्रेन्ड हो, गएको निर्वाचनमा मैले भोटै हालिदिएको हुँ त, मेरो त कुनै वैरभाव त छैन नि, मेरो त कुनै लेनदेन पनि छैन, कहाँ मेरो के भयो त।
सृजनासँग पनि त्यस्तो केही छैन।
सिर्जना भाउजू जित्नुहोस्, मेरो त शुभकामना छ, तर यो विधि राम्रो भएन भनेको मैले। यो यसले कहाँ के हुन्छ त, यसले आफ्ना क्या हो। गिरिजा हुँदासम्म सुजाताको हस्ती थियो, अब अहिले शेरबहादुर भयो, आर्जुको हस्ती छ, अब भोलि कुनै अर्को भयो अर्कोको हस्ती हुन्छ, अनि कहिल्यै प्रजातन्त्रको फल पाउने भयो।
भनेपछि यहाँ गगन थापाले बोलेर केही काम छैन।
बिचरा भयो त मैले तपाईँले मलाई सोध्नुहुन्छ यो केही हुँदैन गगन थापाले भने मैले आज हो केही पनि हुँदैन ल गगन थापाले भने केही पनि हुँदैन ल, लेखेर राख्नुहोस् केही पनि हुँदैन।
केही नै नहुने रहेछ नि त
खै अहिले बोली नै बन्द भइगयो, केही पनि हुँदैन उनीहरूले भनेको।
बरु। अनि
प्रचण्डले जे भने त्यही हुन्छ, अब अरूले भनेको केही पनि हुँदैन।
बरु हारे हारिन्छ गठबन्धन हुँदैन भनेर भनेको भनेको थियो बिचरा गगन थापा,
खोइ त भने भयो त के भयो त,
यो उफ्रिँदै गर्छ भन्ने आफ्नो लाइनमा जाँदा छन् मान्छे
अनि खोइ त भने यस्तो गैर जिम्मेवारी बोल्नु नै हुँदैन। पार्टी सिस्टम हो, पार्टी सिस्टममा पार्टी सिस्टम हो भने त हामी जस्तो व्यक्तिगत हो र गगन थापा भने नेपाली काङ्ग्रेसको महामन्त्री हो।
महामन्त्री।
नेपाली काङ्ग्रेसको महामन्त्रीले पार्टीको लाइन अगाडि लिएर आउनुपर्छ, व्यक्तिगत कुरा गर्दै हिँड्न पाइन्छ? यदि पार्टी सिस्टम हो भने अब पार्टी सिस्टममा अनि पार्टी सिस्टम नमान्ने हो भने त भीम रावलकै भन्नु न के भयो त कुरा अहिले
हो बिचरा
हुन्छ त केही? पार्टी सिस्टम हो, प्रतिस्पर्धा गरे, पराजित भए, म पराजित भएँ, अब म नेतृत्वलाई सहयोग गर्छु, यही मात्रै भन्ने उनको लागि गुन्जाइस छ।
सहयोग
अरू सबै व्यक्तिगत कुरा हुन्छ। व्यक्तिगत कुन्टा पोख्ने ठाउँ भनेको पार्टी सिस्टमले पर्मिट गर्दैन। मैले चाहिँ अब मेरा त मित्रको हिसाबले त भीम रावल हुन् फेरि, तर पार्टी सिस्टमको कुरा गरिदिएको मैले। पार्टी सिस्टममा त पार्टी हो नि त सबै कुरा, र नेतृत्व हो सबै कुरा। अब वैचारिक रूपमा स्खलन आयो, विकृति भयो, अरू कुराहरू भयो भने यो के हो भन्नु पर्यो त्यहाँ। यो तपाईँले गर्न खोज्नु भएको के हो र के आधारमा गर्नुभयो यो कुरा? त्यहाँ त्यो पनि उपयुक्त मञ्चमा भन्नु पर्यो। यहाँ मन लाग्यो चेन्ज, यहाँ मन पर्यो यहाँ, उहाँ मन पर्यो उहाँ भन्नु पँधेर नै झगडा हो र पार्टी भने।
त्यो सुन्ने ठाउँमा हुनु पऱ्यो।
पँधेर झगडा गर्छन्, रातभरि लोग्नेसँग के कचकच हुन्छ सबै गएर पँधेरामा गएर पोख्छन् नि, त्यस्तो हो र पार्टी भने। त्यो पनि त्यो अशिष्टले गर्ने कुरा हो। घरभित्रको कुरा त बाहिर ल्याउनु हुँदैन भन्ने त सामाजिक अभ्यास छ त्यहाँ पनि। घरको कुरा घरमै सल्टाउनुपर्छ, घरको इज्जत घरको प्रतिष्ठा भन्ने कुरा हुन्छ। बुझ्नुहुन्न तपाईँ भने त्यसको के दबाई छ होइन?
अहिले चर्चा रहेका छन् डाक्टर साहब, हजुरले कतिको अनुसन्धान गर्नुभएको छ यो बलेन शाह, जब कि युवाहरूले एकदमै मन पराएको कुरा र धेरै कलाकारले पनि साथ दिएको छ, उहाँ ऱ्यापर हुँदो रहेछ गीत सङ्गीतको, र उहाँले चाहिँ भोट काट्ने अथवा अलिकति बा राम्रै पो हुने हो कि भन्ने छ। यस्तो विषयमा चाहिँ हजुरले यो समयमा के भन्न सकिन्छ?
अनि त्यो मलाई आइडिया छैन, बलेन शाहको विषयमा मलाई आइडिया छैन। मानिसहरूले चर्चा गरेको चाहिँ मैले सुनेको छु होइन, तर मलाई बलेन शाहको बारेमा त्यस्तो आइडिया छैन, के भएको नि मलाई त्यस्तो आइडिया भएन।
एनिवे स्वतन्त्र रूपमा जस्तै योभन्दा अगाडि रन्जु दर्शाको जस्तो क्रेज अथवा उहाँको पनि त्यस्तो देखिएको छ भन्ने आइरहेछ, रन्जुको पनि राम्रै भोट ल्याएको थियो, अहिले पनि अब बलेन शाहलाई यसरी कम्पेयर गर्दैछन् भन्ने कुरामा यस्ता व्यक्तिमा पनि मान्छेको चासो बढेको चाहिँ हो त भन्न खोजेको।
होइन, अब चासो त अब रन्जुको पनि 22-23 हजार भोट आएको थियो। अर्को एकजना थापा भन्ने त्यति बेला किशोर थापा चाहिँ मैले पर्सनली चिनेको, he was very nice enough.
किशोर थापा।
तर खोइ बिचरा नजन्मिँदै उनीहरू, किनभने नेतृत्व मूल कुरा हो। रविन्द्र मिश्रलाई मैले त्यही बेला भनेको थिएँ, तपाईँले पहिला राजनीतिक रूपमा दीक्षित हुनु जरुरी छ, तपाईँ पत्रकारको रूपमा तपाईँ स्थापित हो, तर राजनीतिक रूपमा तपाईँले धेरै कुरा सिक्नु छ भनेको मलाई नै झम्टिन आउनुभयो। अहिले के भयो त? अब अहिले बलेन शाहको मैले कुरा गरेँ भनेदेखि नराम्रो लाग्दो हो मान्छेलाई। मेरो भनाइ के भने राजनीतिक रूपमा पनि आउनुपर्छ। एकैचोटि राजनीतिमा हाम फाल्यो भने पनि अमिताभ बच्चनकै कुन हालतमा हामी देखिरहेछौँ, एमपी भएर गएका थिए माथि, फर्केर आउनु पर्यो उनले। त्यहाँ अहिले थुप्रो छन् नि, रेखा छिन्, धर्मेन्द्रको छोरा त्यो के सनी देओल भन्ने एउटा तिनी छन्, राज बब्बर थिए, शत्रुघ्न सिन्हा राज्य मन्त्री नै भए, सुनिल दत्त।
हो।
राजनीतिक रूपमा कोही पनि सफल भएन नि। राजनीति हजुर बिचरा खोइ त अनि को त त्यस कारण मैले भन्न खोजेको।
गोविन्दाकै कुरा, गोविन्दाकै कुरा।
तर अब यिनीहरूलाई केही चुइँको तपाईँलाई मन नपरेको त मैले मुखबाट आँ पनि गर्नु हुँदैन, त्यस्तो छ हाम्रो समाज। एक शब्द तपाईँलाई त केही मैले भन्नै भएन, यो समाज त्यस्तो छ। मेरो त कस्तो छ भने म एउटा टिचर पनि भएँ, फेरि म नन पार्टी पनि भएँ। त्यो हिसाबले समाजलाई अलिकति एजुकेसन होस्, त्यो हिसाबले समाजलाई अलिकति एकाडेमिक एउटा फिडब्याक दिउँ भन्ने एप्रोचबाट म बोलिरहेको हुन्छु नि। तर तलबाट उसले यसले मलाई कस रूपमा भन्छ भनेर मात्रै ढुकेर बसेको हुन्छ, अनि अलिकति दाहिने देब्रे हुने बित्तिकै झम्टिन आइहाल्छ। म हारेँ, यो प्रवृत्तिसँग म जुझ्न सक्दिनँ।
भनेपछि यस्ता रन्जु, बलेन, रविन्द्र जस्ता मान्छेको अझै अगाडि आउन समय निकै लाग्छ अबको अवस्थामा पनि भन्ने कुरा।
होइन, उनीहरूले राजनीतिक रूपमा पनि जागरुक हुनु जरुरी छ, राजनीतिलाई पनि बुझ्नु जरुरी छ।
त्यो एकदम टफ छ, चुनौतीपूर्ण छ। उनीहरूले केही पनि त्यहाँ गयो खिच्चाकुरले जस्तो टोक्छन् त्यहाँ सबै। यो फोहोर फ्याँक्न नदिने तत्त्व, त्यहाँ काम सफल हुन नदिने तत्त्व। तपाईँ कुनै पनि अफिसमा जानुहोस् न, तपाईँ म च्यालेन्ज गरेर भन्छु, नेपालमा कुनै अफिसमा तपाईँ घुस बिना आज काम हुँदैन नेपाल। तपाईँ देख्नु भएन यहाँ चाहिँ पोहोर चाहिँ सबभन्दा राम्रो काम गरे बापत बिचौलियाको काम गरेन भनेर न अर्थमन्त्रीले झम्टेको हो। र त्यो झम्टाइको पछाडि प्रचण्ड छन्, अरूले अर्थमन्त्रीले त्यो गर्न सक्छन्?
सक्दैन तिनीहरूले।
अनि त्यो सक्छन् त? त्यस्तो छ भने मै प्रधानमन्त्री भएँ केही पनि गर्न सक्दिनँ। त्यो छ नि त अवस्था अहिले। किन पुरै मुख्य सचिव उनीहरूको नोकर जस्तो हुनुपर्छ? प्रहरीको आइजी त दर कुर्सी प्रचण्डलाई छाता उडाउँदै हिँडेको 10 वर्ष अगाडि प्रहरीको डिआइजी तपाईँ देख्नुभयो होला नि त। नेतालाई छाता उडाउने छातै हो प्रहरीको आइजी भने, त्यो काम गर्ने हो प्रहरीको आइजीले। रुकमाङ्गतले त्यही गरेन भनेर कुन हालत बनाइदिए त? त्यस्तो छ नि त यहाँ अवस्था। यो राम्रो होइन, मेरो यति बनायो, मेरो कोसँग के लिनु छ, कोसँग के भनिहाल्यो नि, मलाई कसले के दिन्छ भने अब यो देशमा कसले के चाहिँ दिन्छ होइन, ए दिएर हेर्नुहोस् न एकचोटि।
मान्छे भन्छन् राजदूतका पछि लाग्यो भन्छन्।
त्यस कारणले यो मान्छेको जुन अन्डरमाइन गर्ने चलन छ, किन सबै उस्तै भएको हुनाले सुरेन्द्र केसी पनि त्यस्तै, उसको पनि दोष छैन बिचरा। किन जम्मै यहाँ इज्जत बेच्छन्, जम्मै यहाँ चाहिँ सम्पूर्ण दाउमा लगाउँछन्, पैसाले पद किन्छन्, नातेदारी जोड्छन्। यो उहिले परम्परादेखि उहिलेदेखि बिग्रेर आएको समाज हो यो। किनभने जम्मै यो नक्कली राष्ट्रियता भने राणा भने पनि शाह भने पनि जम्मै कसैले पनि समाजमा एउटा सामाजिक अभिवृद्धिको सामाजिकीकरणको कसैले पनि गरेको छैन। तर राणा राजाभन्दा पनि गए गुज्रेको चिन्तन नेताहरूको भएको हुनाले यति बढी फुसुर फुसुर गरिराखेको नेपाली समाजले। त्यसकारण उनीहरूले मलाई नचिन्नुमा म उनीहरूलाई केही पनि दोष लाउन चाहन्न, तर गलत गर्दैछ यो समाजले। मेरो भनाइ यो मात्रै छ, यो एकदमै गलत यो अभ्यास हो। यो लोकतन्त्रमा यस्तो हुँदैन। लोकतन्त्रमा त घर बसी बसी, मेरो हिजो एउटा दिल्लीको यहाँ एउटा पाहुना आयो मेरो घरमा, साथी परिवारसहित आएको थियो। म दिल्ली जाँदा आतिथ्य गर्ने इत्यादि भएको हुनाले हाम्रो आदान प्रदान भइरहने। अब ल छोरो पनि थियो, बाबुलाई एकदम अफिस जान हतार भयो, छिटछिटो खाने यस्तो भन्ने कुरा गरेँ। अब दिल्लीमा अफिस छ, यहाँ छिटछिटो के हो, मैले त कुरै बुझिनँ। भरे त के रहेछ भने ऊ अनलाइनबाट यहीँबाट काम गर्दो रहेछ। समाज त्यहाँ पुगिसक्यो। दिल्लीको इम्प्लोइ अफिसर कम्प्युटर इन्जिनियर हो, यहाँ आयो सामाजिक कामले, यहीँबाट अफिस एटेन्ड गर्छ। अब तपाईँ युरोपमा जानुभयो भने सिङ्गो युरोपभन्दा भारत ठुलो छ, त्यत्रो छ युरोप, त्यति सीमित हो युरोप भनेको।
हो।
अब स्विजरल्यान्डको मान्छे डेनमार्कमा जब भए पनि, जर्मनीमा जब भए पनि, इटालीमा जब भए पनि आधी आधी घन्टामा सब संसारको सबभन्दा बिजिएस्ट एयरपोर्ट हो जेनेभाको। त्यहाँ मलाई लाग्छ प्रति 5 मिनटमा एउटा जहाज ल्यान्ड गर्छ। हिथ्रोमा प्रति 1 सेकेन्डमा एउटा जहाज ल्यान्ड गर्छ। त्यसरी चाहिँ कनेक्टिभिटी भइरहेछ अहिले, त्यसरी संसार चलिरहेछ। यहाँ अब 28वटा जहाज थियो नेवानीको, घटेर चाहिँ 6वटा भइसक्यो। यिनीहरू उत्तानो टाङ लाएर बस्यो, यिनीहरू लाज घिन केही पनि हुँदैन। युरोप सेक्टर हाम्रो ब्ल्याक लिस्टमा चाहिँ कुनै जहाज, सबै जहाज जान्थ्यो नि त हाम्रो त, लन्डन हिथ्रो सिथ्रो सबै जान्थ्यो नि त, फ्रेङ्कफर्ट स्याङ्कफर्ट सबै जान्थ्यो हाम्रो। अब अहिले ब्ल्याक लिस्ट हामीले गर्व लाज लाग्नुपर्ने यिनीहरूलाई, यो त डाँडोमा पानी त मर्नुपर्ने यिनीहरूले त। अब यत्रो राजधानीबाट फोहोर नउठाउने भनेपछि लाजको कुरा होइन।
लाज भन्ने त छँदै छैन।
अनि लाज कसरी हुन्छ? छोटो लुगा लगाएर हिँडेपछि कहाँबाट लाज हुन्छ त? तर अप्ठ्यारो त हुन्छ नि। तपाईँ हेर्नुहोस् न काहीँ काहीँ छोटो लुगा लगाउनेलाई मैले छोटो लुगा लगाएँ भन्ने एहसास भइराखेको देखिन्छ नि त, छोपछाप यताउता गरिरहेको देखिन्छ नि त।
बज्नु भइरहेको।
तैपनि ऊ त्यस्तो किसिमको पहिरनमा हिँड्छ, किन होला त? अब यो कुरा मैले उठाइदिएँ होइन। अब फेसन बाज रे हाम्रो, किन हेर्नु त हामीलाई ल। अब के दबाई छ यसको? एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। मान्छेको लज्जा भनेको चार अमलले ढाकेको हुन्छ। तपाईँ त्यो फुकालेर नाङ्गा बाबाहरू हिँड्नुहुन्छ भने अब मैले तपाईँलाई के गर्नु? उल्टो आफू बाटो काट्नु परेन, ए परबाट नाङ्गा बाबा आयो यताबाट हिँड्नु भन्नु परेन। म यो के के जाति कमण्डलु बोकेर रातो पहेँलो लुगा लगाएर त्यो के के बोकेर माग्न हिँडेका जोगी सोगी यस्तो देखेँ भने मलाई त्यस्तै अनुभव। के जो मागी मागी हिँड्नु भने अब काम गरेर खानु पऱ्यो भाइ। अब के हो यस्तो मागेर खाएर खाने भने? मागेर पनि खाने हो अबको जमानामा, जोगीको नाममा होस् केही चिजको नाममा होस् न, रिसाइहाल्छ सन्तलाई यसो भन्ने भन्दैलान् फेरि।
त्यो बोल्नै भएन यहाँ त। पत्रकार भएर यसो गर्ने भनौँ भने पत्रकार खनिने, नेता भएर स्वास्नी अगाडि बढाउने भएन भने नेता खनिने, पुलिस भएर यस्तो गर्ने भन्यो भने पुलिस खनिने, अनि बनिँदैन। त्यो छ परिपाटी यहाँ। हामीले भनेको यो नगर्नु, तिमीहरूकै बदनाम हुन्छ। अब ऊ त्यही कैलालीको घटनामा भने नि त प्रचण्डले, रेशम चौधरी निर्दोष छन्।
हो भने
त रेशम चौधरी निर्दोष छन् भने त्यहाँ त 2.5 वर्षको बच्चा पनि मारिएको छ, 8 जना प्रहरीहरू मारिएका छन्।
मरेको छ।
तिम्रो भनाइ उनीहरू दोषी भन्ने हो। रेशम चौधरी निर्दोष हो भने दोषी को त? दोषीमाथि कारबाही हुनु पर्यो नि त। निर्दोष मान्छे हो भने किन लगेर ठोस्नु पर्यो त त्यहाँ फेरि? तर अब राजनीतिक फाइदाको लागि जे पनि भन्छन्, जे पनि गर्छन्।
त्यसो भए डाक्टर साहब, कुराकानीको अन्तिममा छौँ। एमसिसी पास भएपछिको पहिलो चुनावमा पहिला मान्छेले आकलन गर्दाखेरि दुई भागमा डिभाइड भयो जनता एमसिसीले गर्दा, यसले गर्दा काङ्ग्रेस माओवादी एमालेमा चाहिँ फरक पर्छ है चुनावी भोटमा भन्ने थियो। त्यस्तो केही देख्न सकिन्छ यो एनालाइसिस गर्दाखेरि?
हेरौँ न, फरक पर्छ कि पर्दैन। मैले भने एमसिसीमा जहाँ डिबेट गर्नुपर्ने नेपाली समाजले त्यहाँ डिबेट गरेन भन्ने मेरो तर्क हो र म अहिले पनि त्यहाँ छु। यो एमसिसीमा अरू तपसिलो महत्त्वपूर्ण कुरा चाहिँ यो कसले गरेको भन्ने हो र कर्तालाई दण्डित गरौँ न। त्यसो भने तिमीहरूलाई थाहा छ कसले गरेको त यो? तिमीहरूले एमसिसीको विरुद्ध गर्यौ, तर थाहा छ यो कसले गरेको? पहिला त्यो थाहा, मैले आजदेखि भनेको र पहिला निर्दिष्ट गर कि एमसिसी भन्ने वस्तु गर्ने को हो, उसलाई मात्रै थाहा छ यो किन गरेको। यो अन्तर्वार्ता जुन तपाईँ मसँग लिँदै हुनुहुन्छ, तपाईँलाई मात्रै थाहा छ तपाईँ मलाई किन यो अन्तर्वार्ता लिइरहनु भएको छ, दुनियाँलाई थाहा छ?
थाहा छैन।
अनि तपाईँलाई थाहा छ किन तपाईँ मलाई अन्तर्वार्ता लिनुहुन्छ, त्यो तपाईँलाई मात्रै थाहा छ, अरूलाई थाहै छैन। ऊ त्यो भाइ क्यामेरा लिनेलाई पनि थाहा छैन। त यति त थाहा पाउनु पऱ्यो नि त। कति भन्छन् सुरेन्द्र केसी मात्रै किन, सुरेन्द्र केसी मात्रै किन भन्छन् भन्ने पनि म सुन्छु। बिचरा उसलाई थाहा छैन सुरेन्द्र केसीको महत्त्व के हो भनेर, उसलाई थाहा छ सुरेन्द्र केसीको महत्त्व के हो भने चाहिँ अब यो एमसिसी भन्ने वस्तुको बारेमा केही कुरा भन्नुभन्दा अगाडि यति थाहा पाउनु पर्यो कसले गरेको, के कारणले गरेको पहिला गर्ने, अनि तपाईँ हामी चाहिँ यसलाई लिएर लडाइँ गर्नुपर्ने, यसको के अर्थ छ भने मैले यसरी नै यिनीहरूले कोसी गरे, गण्डकी गरे, महाकाली गरे, टनकपुर गरे, अप्पर कर्णाली गरे, अरुण तिन गरे। अब अहिले आएर तपाईँलाई त्यो गीत आउँछ आस्था राउतको? ल भन्नु आउँछ? आस्था राउतले गीत गाएको छ नि, पोहोर पनि ए झुम्के बुलाकी, पोहोर पनि दिन्छु भन्यो, पोहोर पनि ढाँट्यौ आमा, अहिले पनि ढाँट्यौ, यसपालि त अन्माउ नै आँट्यौ आमा, खोइ त मेरो झुम्के बोलाकी, खोइ त झुम्के बोलाकी।
सम्झ्यो झुम्के बोला कि झुम्के
पोहोर यो गर्यो, यो भन्यो, टनकपुर गर्यो, यो भन्यो, ऊ भन्यो, ऊ भन्यो, अहिले त एमसिसी नै पो गर्यो त बाबु तिमीले त। तर थाहा छैन नेपालीलाई कि यो एमसिसी किन गरेको।
के हो अझै थाहा छैन।
भन्नुहोस् त कसले गरेको, भन्नु त कसले गरेको यो? मसँग सोधोस्, यो ठ्याक्कै माओवादीले गरेको। सबभन्दा ठुलो विरोध माओवादी नै गर्छ। अनि यसको के अर्थ छ? अब जनता यसलाई कसरी हेर्छन् बुझ्छन्?
अब यो यसले के न के देखाउँछ।
अब म अनुमान गर्न सक्दिनँ, किनभने एकछिन रिसाउँछन् नेपाली जनता, मचिन्छन् मचिन्छन् थचिन्छन्।
त्यो पनि
यसको के उपाय छ? मैले यति, त्यस कारण मैले भने अझै 5 वर्ष नेपाली जनताले गल्ती गर्दैछ। मलाई लाग्छ त्यसपछि उनीहरूले आफूलाई ठिक ठाउँमा उभ्यायो भने बल्ल हाम्रो पालो आउँछ र हामी यो समाज र राष्ट्रको नेतृत्व गर्छौँ। त्यसपछि मात्रै राहत पाउँछ यो समाजले। मेरो कामना के छ भने त्यो समयसम्म यो समाज, यो देश रहोस्, बचिरहोस्, ताकि हामी यसलाई लक्ष्यमा पुर्याउन सकौँ मर्नुभन्दा अगाडि। अब बिचमै हराइयो भने त अब के लाग्छ कसैको?
के लाग्छ? जस्तै प्रचण्डज्यूले भन्नुहुन्थ्यो नि भरतपुरमा रेणु दाहाल अथवा नभए पनि मलाई अन्त भएन हुन्छ भन्दा भन्दै रेणु दाहाललाई नै उठाउनु भयो। यो मनको कुरा भन्नुभएको थियो अथवा नाटकीय थियो त?
होइन, यो त उनको डाइनामिजम भने नि त मैले, उनी डाइनामिक क्यारेक्टर छ प्रचण्डको, त्यो एकदम लजिकल थियो। 5वटा गठबन्धनमा 5वटा 6वटा कतिवटा यिनीहरूका के मुख्य के नगर महानगर भन्थे नि, त्यस्ता थिए।
महानगर महानगर।
त्यसमा 5 गठबन्धनमा एउटा त हामीले पाउँछौँ होला नि त भन्ने प्रचण्डले, ल ठिक छ भरतपुर दिँदैन भने काठमाडौँ देऊ, नभए विराटनगर देऊ, लजिकल भएन त्यो, डाइनामिक कुरा भएन त्यो।
भयो देऊ, नभए विराटनगर देऊ भन्ने कुरा
मलाई त्यही केटी चाहिन्छ हुन्छ र राजनीतिमा? केटी त मलाई फल्ने चाहिन्छ, पाइन्छ?
पाइँदैन,
अनि मरेर कहाँबाट एउटा लिखे बोकेर हिँड्नुपर्छ, पाइन्छ? मन त पर्छ नि, को को पर्छ को को पर्छ, पाइन्छ त? पाइँदैन। अनेक ज्योतिषीले हेराउनु पर्यो, समयले साथ दिनु पर्यो, जुर्नु पर्यो, इकोनोमिक क्लास मिल्नु पर्यो, सम्पूर्ण कुरा मिल्नु पर्यो भने त राजनीति।
जुर्नु पर्यो अन्तिममा।
त्यस कारण उनले एकदम ठिक भनेको थियो र लजिकल कुरा थियो। तर वास्तविकता चाहिँ के थियो भने प्रचण्डले जे चाहे अहिले त्यही कुरा हुन्छ। यो चाहिँ वास्तविकता हो। प्रचण्डले नचाहेको कुरा केही पनि हुँदैन अहिले नेपालमा। कोही के यो शेरबहादुर जस्तो लाचार जबसम्म त्यहाँ हुन्छन् तबसम्म, त्यसपछि त्यहाँ तब उनीहरू शेरबहादुर शेरबहादुर भन्छन्।
अबको केही समयसम्म यही नै रहने हो।
प्रचण्ड भने त रिमोट हातमा लिएर पावर खेलाउने मान्छे हो, जस्तो झलनाथलाई बनाए, जस्तो माकुनेलाई बनाए, जस्तो वामदेवलाई, तर सबै बर्बाद भएन, बर्बाद भएनन्। अब वामदेव सिद्धि होइन, अब यिनीहरू पनि सिद्धिन्छन्। अनि यो कस्तो हो भन्दै मैले, अब भूत त सिद्धिसक्यो नि, अब छोडिसकेको कुरै नभन्नु न, अब यी पनि सिद्धिन्छन्।
पुरै सिद्धि जस्तो भयो त बान्दो त।
अनि यो कस्तो हो भनिदिएको। झलनाथ चुनाव जितेर आउँछन् त इलामबाट, माकुनेले जित्छन् चुनाव कहीँबाट। अनि यो कस्तो हो भन्दै मैले, यो त उनीहरूकै फर्ममा छ नि त, यो एगेन्स्ट भयो र। किनभने म त नेतृत्व मान्ने एउटा संस्कारबाट आएको, झलनाथलाई जान्दछु, माकुनेलाई जान्दछु, they are great leader, I know that all. तर this role is very bad, मैले यति भनेको, यसले उनीहरूलाई नै सिद्ध्याउँछ। यो त उनीहरूको पक्षमा छ, तर उनीहरू आफ्नो विरुद्धमा सुन्छन्। यसको के दबाई छ ल भन्नु त? यो बाटो ठिक ठाउँमा पुग्दैन है साथी हो, मैले भने यति नै त हो
त्यसो भए प्रचण्डले रेणु दाहाल नै उठ्नुपर्ने आवश्यकता अलिक गल्ती गरे कि साँच्चै नै गरे त यो उसको भविष्यको हिसाबमा चाहिँ?
होइन। अब त्यो त उनलाई लज्जाबोध हुनुपर्ने, किनभने साह्रै आलोचना भयो, छोरी बुहारी स्वास्नी नगरबाट अर्की बुहारी पोखरामा के ओके भयो त्यो, पोखरामा डिपुटी उठाउने भन्ने कुरा थियो।
अत्याधिकै भयो। पोखरा त्यो चाहिँ भएन।
अब यो बुहारीवादी चिन्तन ठिक हुँदैन भन्ने कुरा नेपाली जनताले स्वाभिमान, यिनीहरूको दासहरूले त त्यो कुरा भन्नै सक्दैन, उठाउनै सक्दैनन् होइन। शेरबहादुर त के का मान्छे होलान् र उनी त त्यो नत्र उनले नै पनि प्रचण्डजी अलिकति बढी डिबेट आयो, हाम्रा कार्यकर्ताहरूले पनि बढी अलिकति चित्त दुखाए, अलिकति तर्काउन त तपाईँ पोखरामा आउनुहोस्, तपाईँ ललितपुरमा आउनुहोस्, तपाईँ वीरगन्जमा आउनुहोस् भन्न सकिँदैन। तर लाचार शेरबहादुर पदको लागि जे पनि गर्नेमा शेरबहादुरको बदनामी छ। र मान्छे के भन्छन् भने पदका लागि चाहिँ उनी जे पनि गर्न तयार हुन्छन्। अब विगत हेर्ने हो भने त्यो कुरा मिल्छ पनि, किन प्रतिगमन, त्यसैले ओली होइन प्रतिगमन, यिनी चाहिँ प्रतिगामी हुन् भन्ने मेरो कुरा थियो, रेकर्डै छ नि त। अब तर के गर्नुहुन्छ बाबु, अब म एउटाले भनेर केही नहुँदो रहेछ। धन्न तपाईँहरू हुनुहुन्छ र ट्याउँ ट्याउँ यति मेरो लगेर सुनाइदिनुहुन्छ। यो देशका टिभी रेडियो पत्र पत्रिका मात्रै भए त यति पनि कसैले सुन्न पाउने थिएन बिचरा। अनि एउटाले भन्न त केही पनि हुँदैन नि। त्यसकारण
तर नेपाली काङ्ग्रेसमा चाहिँ अब देउबाको यस्तो हुन्जेलसम्म समस्या भइ नै राख्ने त डाक्टर साहब त्यसो भएदेखि, तर शेखर गगनहरू यसै गरी उठिराख्ने, माथि आफ्नो लेभल गरिराख्ने भन्ने कुरा
होइन, यो शेरबहादुरसँग सम्बन्धित कुरा छैन, यो शेरबहादुरसँग सम्बन्धित कुरा छैन।
अथवा के हो?
शेरबहादुरलाई त्यहाँ पुर्याउनेहरूले यसको जिम्मेवारी लिनुपर्छ। शेरबहादुर खुसीले त्यहाँ पुगेका हुन् र पुर्याउने यिनै हुन् नि त, किन पुर्याएको? शेरबहादुरलाई चिन्दैनन् र यिनीहरू। तपाईँलाई हामीले भन्नु हुँदैन अर्काको पार्टीमा, उनीहरू जे चाहन्छन् त्यो गर्छन्। हामीले त एउटा सिनारियो देखाइदिनु, this is not good. काङ्ग्रेसकै लागि यो आत्मघाती हुनसक्छ। जस्तो भनौँ न, अहिले चाहिँ 6वटा महानिर्वाचनमा महानगरमा निर्वाचन भइरहेछ, 6का 6 एमाले बजाइदियो भने के हुन्छ?
महानगरमा
अथवा स्थानीय निर्वाचनमा 60% एमाले जित्यो भने के हुन्छ? यो राम्रो हुँदैन है भनिदिएको मैले अहिले भनिदिएको, यो एमालेको तरफदारी हो र यो त तिमीले लिएको बाटो गलत छ बाबु, किनभने यसले तिमीलाई नराम्रो गर्छ भनेपछि
त्यो बाटोले एमालेलाई फाइदा भइरहेको छ अहिले साँच्चै भन्न खोज्नु भएको थियो अथवा
त्यो देखिरहनु छ, तपाईँ देखिरहनु भएको छ नि त। अहिले कहीँबाट पनि एमाले हार्छ कसैले भनेकै छैन। अनि यो हो ओलीको हनुमानगिरी भनेको चाहिँ यो हो। जे म भनिदिन्छु यो चाहिँ गठबन्धनको पक्षमा हो भन्छु, मान्दैनन्, अब मलाई नै दुश्मन देख्छन्। अनि यसको के उपाय छ तपाईँ?
मान्छेको चासो रहेको यही काठमाडौँ महानगरमा अब सिर्जना सिंह केशव स्थापित टक्करमा यही क्यारेक्टरले गर्दा केशव स्थापितलाई फाइदा हुँदैछ त अथवा के भन्न सकिन्छ?
होइन, अब यो तुलनात्मक यो हेर्दाखेरि केशव स्थापितको अग्रता हुने देखिन्छ, तर तर अब कसरी हेर्छ मान्छेले त्यो भन्न सकिँदैन। अरू सबैको कुरा केही पनि छैन। यो महानगरको निर्वाचनमा कसैप्रति कुनै पनि चासो छैन। रेणुले हार्छन् कि जित्छन् यति हो कुरा। अरू सबै केशव स्थापितले जिते के हुन्छ, के सिर्जनाले जिती, गणेशमानकी बुहारीले जिती भन्छन्, कुरै सिद्धिहाल्यो। अब केशव स्थापितले जिते भने गलत उम्मेदवार स्वास्नी उठायो प्रकाशमानले, अब प्रकाशमान पनि ओह्रालो लाग्यो भन्छन्, सिद्धिहाल्यो। चिरिक बाबु जितिहाल्छन् भन्ने छ। अनि के कुरा बाँकी रह्यो त यहाँ? एउटै कुरा बाँकी रह्यो, रेणुले जित्छिन् कि जित्दिनन्। अनि यसरी दाउमा लाउनुको के अर्थ हुन्छ त भनेको, जितिन् भने पनि 10 दुनियाँ गरेर प्रचण्डले जिताए भन्छन्, शेरबहादुरकै बदनामी।
भन्छन् त्यहाँ पनि
हारिन् भने पनि हामीले भन्दा भन्दै मानेनन्, खायो खुदो प्रचण्डले भन्छन्, कताबाट पनि फाइदा भएन, भयो फाइदा।
भएन भएन।
अनि यो काम किन गर्छौ त भनिदिएको मैले चाहिँ। अब उनीहरू यो आफ्नो विरुद्धमा भन्यो सुरेन्द्र केसीले भनेर बुझ्छन्, यसको के दबाई छ त? अब केही पनि दबाई छैन नि। गजडीलाई गाँजा खानु हुँदैन, नसडीलाई नसा गर्नु हुँदैन भन्यो भने मान्छ त हौ। पोहोर एउटा कलङ्कीमा एउटाले बाबुलाई एउटा नसडी रहेछ, अब के नसडीले त खानु परेपछि नखाइ हुँदैन अरे, पैसा माग्यो, के गर्यो बाबुले कडाइ गर्यो, के गर्यो, कराईले हानेर गिदी निकालिदियो बाबुको। अब यसको के दबाई छ? उसले त उसकै लागि भने हो नि त, यो गजडी नसडी यो लागु औषध यो राम्रो होइन बाबु, यो ठिक हुँदैन, उसले त यसको लागि भनेको हो नि त। तर जवाफमा आफ्नो ज्यान गुमाउनु पर्यो। अब यसको के दबाई छ? यसको त केही पनि दबाई छैन।
चुनावी रौनक बढ्यो, अब उम्मेदवार सबै ओके भइसके र हिजोबाट सबै आफ्नो तालमा लागेका छन्। डाक्टर साहब, कस्तो लाग्यो त पहिलो मनमा हजुरले के आकलन गर्नु, कस्ता कस्ता उम्मेदवार आए त नेपालमा?
अब उम्मेदवार एमालेको चाहिँ अलिकति ठिक ठिकै मजौला किसिमको जस्तो लागेको छ मलाई। अब अरूको त धेरै जसोले अब आफ्नै स्वास्नीहरू, अझ एमालेको पनि एउटा कहाँ त एउटा पश्चिममा कहाँ त स्वास्नी अगाडि बढायो भनेर सुन्दै थिएँ म। यो स्वास्नीवादी चिन्तन नै हाबी छ, नातेदारी नै हाबी छ र आयाराम गयारामहरू नै हाबी छन्। आइतबारसम्म एउटा पार्टीमा टिकट दियो भने एउटा पार्टीमा, दिएन भने अर्को पार्टीमा, भोलि दिन्छु भने तेस्रो पार्टीमा, यो खालको प्रवृत्ति नै हाबी छ। त्यस कारण मैले पहिल्यै के भनेको छु भने अझ यो पल्ट पनि नेपाली जनताले गल्ती गर्छ, आउने केन्द्रीय चुनावमा पनि गल्ती गर्छ, त्यसपछि मात्रै नेपाली जनतामा वास्तविकताको रियलाइजेसन हुन्छ र केही कुरा अपेक्षा गर्न सकिन्छ। अब यो 5-6 वर्ष चाहिँ नेपालीहरूको लागि दुर्दिन नै त्यो नै अगाडि आउँछ जस्तो मलाई लाग्छ र त्यहीतिर अहिले पनि अब यो शताब्दीमा अब स्वास्नी अगाडि बढाउने, सम्धि अगाडि बढाउने, ज्वाइँ अगाडि बढाउने र त्यसलाई चाहिँ नेताको त्यस कुकर्मलाई कार्यकर्ताले ढोग्ने भनेपछि त यिनीहरूले अहिले पनि दासत्वको परिधि ननाङ्गेको भन्ने पनि देखिन्छ।
त्यो नै देखियो।
अहिलेको मूलभूत समस्या त दासत्वको परिधि नै हो नि त। अब 21औँ शताब्दीको चेतनामा दासत्व हाबी हुनु भनेको त मरेको दिन हो नि त।
जस्तै काठमाडौँको मेयरमा सृजना सिंह, प्रकाशमान सिंहकी श्रीमती उठ्नुभयो, उहाँले भन्नुभयो कि राजनीतिक योगदानका आधारमा म आएको हुँ भन्नुभयो, तर हजुरले जुन भनेको कुरामा त मिलेन नि त, उहाँले त त्यसो भन्दै हुनुहुन्छ।
जस्तै के रहेछ त्यस्तो
त्यसो भन्नु राजनीतिक योगदानको आधारमा म उठेको हुँ।
होइन भनेर के हुन्छ? म भन्छु म विद्वान हुँ, जान्ने हुँ भनेर मान्छेले मान्छ र मेरा के के कृतिहरू हुन्, मेरो के के योगदान हो, के के प्रकाशन छ, नेसनल इन्टरनेसनल के प्रस्तुति गरेको छु, त्यो आधारमा न हुन्छ। त सुरेन्द्र केसी भएन भन्छन् बिचौलियाहरू। 25वटा जसको किताब भयो होइन, 1000भन्दा बढी जसको प्रकाशन भइसक्यो, त सुरेन्द्र केसी कसरी प्रोफेसर भन्छन् भने अनि यिनीहरूको के योगदान हो त? यो भनिदिनु पऱ्यो नि। यहाँ मोहन चन्द्र भएन, यहाँ अमृत बोहरा भएन, अष्टलक्ष्मी शाक्य भएन, यहाँ उनीहरूको त ठोस योगदान छ नि त। मतलब कमसेकम पार्टीमा समय बिताएका छन् नि त। क्यारियर जम्मै जस्तो हामी त्यही अवधिमा प्रोफेसर भयौँ, अर्को सचिव भयो, अर्को के धन धन करोडपति भयो होला। अब यिनीहरूको चाहिँ त्यस्तै खालको जस्तो अब प्रकाशमानले खुल्लम खुल्ला के भनेको छ भने मलाई कसैले टिपेर बनाएको होइन, म वरीयताबाट आएको हुँ, जेल नेल लडन्त भिडन्त अनि भनेका हुँ, प्रकाशमानले त्यो भनेको छन् होइन।
हो,
अब होइन म भन्न सक्छु त प्रकाशमानलाई? त्यस्तै चाहिँ के हो त यिनको चाहिँ कि स्वास्नी हुनु नै इनफ हुन्छ।
त्यही देखियो नि त अहिले त होइन।
त्यस कारण मैले भनेको त्यो आधारमा लेनदेन राम्रो हुँदैन। योगदानको जस्तो अष्टलक्ष्मी शाक्य किन भनेर कसैले पनि आखिर अमृत बुढाकी श्रीमती हुनु होइन त अष्टलक्ष्मी शाक्य, कतिलाई थाहा पनि छैन होला कि उनी अष्टलक्ष्मी अमृत बोहराकी श्रीमती हुन् भन्ने धेरैलाई थाहा पनि छैन होला।
हो, छैन, धेरैलाई थाहा छैन।
किन कसैले प्रश्न उठाउँदैनन्? किन ऊ अमृतको श्रीमती भएर त्यहाँ पुगेको होइन, आफ्नै बुत्ताबाट त्यहाँ पुगेकी हुन् नि त। त्यसरी नै कोही होइन, जस्तो अशोक राईकी दुलै छन्, तपाईँहरूले नाम पनि सुन्नुभएको छ कि छैन, किन दमन गरेर राखे नि त। अशोक राईको भन्दा राम्रो क्यारियर हो सुशीला श्रेष्ठको। खोइ त अहिलेसम्म एउटा अहिले पनि काहीँ उनको नाम सुनिएन। अब जस्तो हिसिला यमीकै पनि बाबुरामको श्रीमती हुँदाहुँदै पनि हिसिलाको क्वालिफिकेसन थिएन, हिसिलाको राजनीतिमा लगानी थिएन, कसैले पनि भनेन नि त।
भनेन भनेन।
खालि उनको शासकीय शैली कस्तो भन्नेमा प्रश्न उठाए, फलस्वरूप उनीहरूले जहाँ पुग्नुपर्ने त्यहाँ पुगे, सिद्धियो नि त कुरा, बराबर भयो हिसाब हो। यो हिसाबले चाहिँ सिर्जना सिंहको के हो त भनेर मैले जान्न खोजेँ, बा मैले मात्रै थाहा नपाएको हुँ कि। अब परिवारजनको त जस्तो अब टङ्कप्रसाद आचार्यको श्रीमती रेवती आचार्य हो के अरे उनको नाम, उनको चाहिँ कठोर राणाहरूले चाहिँ त्यति बेर त जातिच्युत गर्थे, राजनीतिमा लागेपछि अनि पानी अटक हुन्थ्यो, समाजले छोएको खाँदैन थियो, बोल्दैन थियो। टङ्कप्रसाद जेलभित्र थिए, रामहरि शर्माको कुरा पनि यही हो, अरू कैयौँ त्यहाँभित्र थिए। अब शहीदहरूको, चार शहीदहरूको कुरा छ। त्यो तरिकाले परिवारले कहिलेकाहीँ आफ्नै प्रकारले अभूतपूर्व फेरि जस्तो चिठी लाने ल्याउने कुरा पनि, खाना लाने ल्याउने कुरामा पनि सामाजिक रूपमा बहिष्कृत भएको पीडा, जस्तो गणेशमान सिंहकै परिवारको कुरा गर्दाखेरि यो सब छ, मङ्गलादेवी सिंह इत्यादि होइन, त्यसको परिवारमा पनि दुष्प्रभाव पर्छ सारा कुरा। तर यहाँ के देखिएको छ भने उनीहरूले छोराछोरीहरूलाई मालामाल गराएका छन्। जस्तो बिपीकै पनि जम्मै, जस्तो शशाङ्क डाक्टरै छन्,
हो।
शेखर डाक्टरै हुन्, सुजाताको राजनीतिमा एक दिन योगदान छैन। अनि आम दुनियाँदारका छोराछोरी चाहिँ कहाँ छन् त? जस्तो प्रचण्डको छोराको पनि कुरा गर्छन्, हामी मैदानमा थियौँ, पढ्न पाइएन, फलानु भयो भन्छन् होइन। त्यस्तो केही त केही आधारमा जस्तो सिर्जनाले पनि त्यो अवधिमा प्रकाशमान यहाँ व्यस्त हुँदा परिवारको भरण पोषण, छोराछोरीको लेखाउने पढाउने यो काम गरेन होला, त्यो कुरा मानियो। अब कतिपय नेवी सँगसँगै अथवा कुनै अर्कोमा लागेर पनि होइन, सहयोद्धाको रूपमा सँगसँगै समानान्तरमा लडेका भिडेका पनि हुन्छन् र सँगसँगै उनीहरूको क्यारियर बनेको पनि हुन्छ। तर जम्मैको बन्छ भन्ने जरुरी छैन। त त्यो हिसाबले चाहिँ सिर्जनाको के हो त, बा मलाई मात्रै थाहा नभएको हो कि? अब केशव स्थापितकी पनि श्रीमती होलिन्, ऊ त्यहाँ केपी ओलीकी पनि श्रीमती छिन्, शेरबहादुरकी पनि श्रीमती छिन् नि। त शेरबहादुरकै श्रीमतीको काङ्ग्रेसमा के योगदान हो त? यसलाई मैले स्वास्नीवादी चिन्तन भनेको। तिनका सबै स्वास्नी हामीले बोक्नुपर्ने भरिया हौँ हामी। त्यो कार्यकर्ता त दास छ, बोल्न सक्दैन, उसका लागि मलाई नै झम्टिन आउँछ फेरि त्यो कार्यकर्ता बनाउँदो चाहिँ। मैले उसका लागि आवाज दिएको, ऊ बोल्न सक्दैन किन ऊ दास हो नि त, बोल्न सक्दैन। मलाई त आपका न बापका के दिन्छन् यिनीहरूले मलाई? मन्त्री प्रधानमन्त्री दिँदैन नि, त्योभन्दा तल मलाई चाहिएको छैन। सिद्धि नि त कुरा। ऊ त एउटा वार्ड अध्यक्षको लागि मरिरह होला बिचरा, थरथर थरथर काँपिरह होला, मलाई कहिले वार्ड अध्यक्षको टिकट पाउँछु भनेर। मलाई त्यो समस्या छैन नि त। म मन्त्री प्रधानमन्त्री भन्दा कुनै पदमा कम्प्रोमाइज कहिले पनि गर्दिनँ जिन्दगीमा। त्यसकारण म जनताको आवाज बोलिदिन्छु।
त्यसो भए गठबन्धनले सिर्जनालाई किन यति पत्यायो त? यो देउवादेखिको कुरा होला नि त, के बुझ्नुभयो त हजुरले?
त स्वास्नीवादी चिन्तन भनेको के हो त? तिम्रा स्वास्नी चाहिँ पटक पटक हुने, हाम्रा स्वास्नी के भनेपछि के भन्ने त शेरबहादुरले? अनि त्यहाँ छोरी भएर सुजाता भइन्, स्वास्नी भएर आर्जु भइन्, साडु भएर केशव कुमार उपाध्याय भए, अनि जम्मैका हुँदाखेरि अनि प्रकाशमानको चाहिँ हुनु परेन?
तिम्रो चाहिँ हुने हाम्रो चाहिँ नहुने भन्ने प्रकाशमानले लिए होला नि।
अनि अडान सडान म जान्दिनँ के भएको छ त्यो त म बुझ्दिनँ। हामीले एउटै कुरा देख्यौँ के भने प्रकाशमानकी श्रीमतीले यहाँको टिकट पाइन्। खोइ त वरीयता खोइ त भने नि, जस्तो आर्जुले नै भनेको थियो जम्मै डिपुटीलाई मेयरमा प्रमोट गरौँ, राम्रो थियो, त्यो त एउटा सिद्धान्त भयो नि त।
हो
तेरी स्वास्नी मेरी स्वास्नी त्यो यो भन्ने कुरा त्यहाँ भएन नि।
भन्ने कुरा आयो नि।
ऊ बिचरा ती हरिप्रिया उनी म उठ्छु भनिरहेको थिइन्, एक शब्द किन दासत्व छ नि त उनीहरूमा।
हो
बोलौँ भरे अब जिल्लामा प्रकाश मान्छन्, केन्द्रमा प्रकाश मान्छन्, कत्लेआम गरिदिइहाल्छन्। एक शब्द भीमसेन दास यहाँका एमपी हुन्, ए बोल्नै सक्दैनन् नि उनीहरू। अब गणेशमानको अगाडि को बोल्ने भन्ने नि यहाँ? गणेशमानको लौरोले चुनाव जित्ने ठाउँमा, अनि त लौराहरू बसेको ठाउँ हो नि त्यो काठमाडौँ भने त। अनि त्यहाँ कसले बोल्छ?
त्यसो भए यता एमालेतिर पनि केशव स्थापित नै पूर्व मेयर भनौँ, उहाँ चाहिँ अब उहाँ नै आउनुपर्नेलाई कसरी लिइयो?
त्यो पनि यो चुनावमुखी सोचबाट आए जस्तो लाग्छ मलाई। त्यो छनौट पनि मैले देख्दा त्यस्तो उपयुक्त होइन त्यो। त्यहाँ चाहिँ अहिलेको समय सुहाउँदो र अहिलेको पिँढीलाई प्रतिबिम्बन गर्ने उम्मेदवारको ठाउँ हो त्यो। केशव स्थापित त भइसकेका छन्, अहिले नै सांसद छन्, अनि उफ्रीमाथि पाफ्री एउटैलाई मात्रै किन भन्ने कुरा आयो नि।
सिफारिसमै 5 जना थिए, रामवीर मानन्धर जस्ता हजुरले अगाडि पनि भन्नुभएको थियो, त्यो त आफूले हामीले भने जस्तो त हुँदो रहेछ नि त यहाँ त, होइन?
हाम्रो पार्टी हो र हामीले भने जस्तो हुन्छ। त्यो पार्टीका मान्छेले पो प्रश्न उठाउनुपर्छ त। यो उनीहरूको पार्टी हो, उनीहरूको खुसी हो। तर खालि तपाईँले मलाई सोध्नुभयो, मलाई लागेको एउटा अब्जर्भेसन भन्दै आउँ, त्यति हो कुरा।
हस्, thank you sir.
धन्यवाद।